थाहा छ होइन। बाँकी के किन आरोप लगाएँ भनेर मैले भनिसकेँ, किनकि त्यो जुन चाहिँ आयोजकको मान्छे आएर तिमीलाई कमेन्ट गरेर तिमीलाई मेन्सन गरेर तिमीलाई मुनिबाट कमेन्ट गरेको देखेँ मैले, त्यो भएर तिमी आयोजकको मान्छे हो भन्ने मैले त्यो सोचेर मैले तिमीलाई आयोजकको मान्छे भनेको। बाँकी तिमीले सुरेशलाई सपोर्ट गर्छौ होला, हिजो कहाँ थियो के थियो तिम्रो ठाउँमा छ होइन। जस्तो कि हिजो हामी पनि आयोजक सपोर्टर होइन,
हामी कतै पनि छैनौँ दाइ, तर तपाईँले सोच्नुहुन्छ होला त आइजोको मान्छे त हामी होइन नि फेरि।
त्यही त भाइ प्रब्लम तिमीलाई मैले भनेको छैन, मैले खालि एकजना व्यक्तिलाई मात्रै मैले दोषेको हो होइन। यता हाम्रो के अरे खोका बाबा भन्ने भाइलाई मात्र हो होइन, उसलाई मात्र हो, बाँकी मैले कसैलाई पनि
पनि भनेछौ नहुने कुरा नगर।
होइन ब्रदर, त्यो अन्जान हो, त्यो बोइकामालाई तिमी त्यसलाई तिमी ठोकेको यार। झुट नबोला यार ब्रदर।
अन्जानलाई भाइ सुन
अन्जान पनि, अन्जान र म उतै थियो यार ब्रदर, म
म थिइनँ क्या त्यतिखेर।
अन्जान भाइ
दुईजना उतै थियो यार, फेक आइडीबाट हेर्दै थिएँ यार।
अन्जानलाई मैले कुन कुन पोइन्ट
जिद्दी घमण्डीले त यो बोका मास्टर हो, यसलाई ताना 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 भन्दै थियो के, अनि म ड्युटीमा थिएँ त्यतिखेर, बोल्नै हुन्थेन मलाई।
उसले चाहिँ आफूले के भनेको थियो? म सबैजना
मैले त तिम्रो बोका मास्टर त नामै थाहै थिएन भाइ, कसरी मैले बोका मास्टर मेन्सन गर्ने यार।
चुप बसौँ यार, म बोल्छु।
अनि अर्को कुरा अन्जान ब्रदरलाई मैले किन आरोप लगाएँ भने यही बोर्डमा होइन सट्टै त्यो सुरेशले उसले लाइभ बन्द गरेको बित्तिकै दुई तिनजना आएर यसमा यो लियो पनि थियो है, लियोलाई मैले आवाजले चिनिहालेँ होइन, बाँकी दुईजनाले एकदम गाली दिँदै थियो
ए कोही माथि कोही थिएन हौ, न लियो सियो न कोही थियो, माथि म थिएँ।
होइन।
ओए अन्जान अन्जान अन्जान, तँ फोटो राख त बताई, तँ फोटो राखी हो कति का तो आईडी के सब गोड़ा कहे तो पूछी लो के कर
नहुने कुरा नगर क्या, कोही थिएन।
तिनजना थियो होइन।
आईडी रहा यो ग्रीन आईडी कसको हो?
ग्रिन भाइ सुन है, ग्रिन आइडी कसको के हो म त्यो चाहिँ मलाई थाहा छैन। हेर अब
त्यो रन्डीका छोरा पनि थियो ग्रिन आईडी को, त्यो पनि गाली गर्दै थियो यार ब्रदर।
ब्रदर सुन, यस्तो यो आइडी भनेको हेर तिमी कहाँ छौ म कहाँ छु, हामीले एउटा मिलेर त्यो आफ्नै एउटा आइडी बनाएर चढिएको हुन्छ।
हो हो ब्रो,
तिमीले न त तिमीसँग मेरो राम्रो देखादेख भएको हुन्छ न उसँग, हामी सँगै बसेर बोलिरहेको हुन्छ।
हो
अहिले मैले यो हामी खली ब्रोसँग बोलेको कति भइसक्यो, तर खली ब्रो को हो भन्ने मलाई थाहा हुँदैन के।
हामी गाली गर्दैन, राम्ररी बोलिरहेछौँ, यति नै हो हाम्रो उयो। तर गाली चाहिँ तपाईँले गर्नुभएको हो।
सुन ब्रदर, मैले नि कुनै पनि ब्रोडमा प्रायः मैले कसैलाई पनि गाली दिइनँ, मुखबाट कसैलाई पनि मुख छडेको हुँदैन।
ए स्नाइपर, मैले तपाईँलाई गाली गरेको थियो कहिले? मलाई तिमीले के आधारले गाली गरेको? मैले तपाईँलाई कहिले गाली गरेको?
यहाँ एउटा आधार छ, म बोलेँ है, एकछिन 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 म बोलेँ है यो कुरामा है।
तपाईँले के आधारले मलाई गाली गरेको?
ओके ब्रदर,
मैले तपाईँलाई ठोकेको थिएँ कहिले?
अन्जन ब्रदर एकछिन म बोलेँ है।
मलाई चाहिँ किन ठोकेको?
होइन
स्पेसली तपाईँलाई ठोक्नुको एउटा रिजन छ, म भन्छु कि एकछिन तपाईँ मेरो कुरा सुन्नु न। तपाईँलाई ठोक्नु एउटै रिजन छ है। या चाहिँ मैले यो कुराहरू पहिले पनि भनिसकेँ, अहिलेको कुरा होइन, अघि मतलब 2-4 दिन अगाडि कुरा है। या चाहिँ तपाईँ होस्ट होइन, तपाईँ बोर्डमा आएर तपाईँले माया गरेको मान्छेलाई नाना थरी बोल्छ, अर्को सेकेन्ड पर्सन आएर भन्दाखेरि चाहिँ हामीलाई चित्त दुख्दैन भने क्या, हामीले के सोच्नु? त्यो तपाईँको मान्छे हो भन्ने कि नभन्ने हो?
ओके। त्यसो भए ब्रदर, ग्यारेन्टी ब्रदर, तपाईँ उता ठोक्नु, हामी यता ठोक्छौँ, भयो कुरा क्लियर भइसक्यो।
मतलब अहिले कुरो गरेको छैन, या चाहिँ उहाँले भन्नुभयो
ल
सुन्नु नआउनु, हेर्नु
मलाई किन ठोक्यो भनेर के
अब
हामी हाम्रो बाटो
होइन।
बोर्डमा को आउँछ कसलाई चढाउँछ त्यो हामीलाई के
चल्छौँ, तपाईँहरू त आफ्नो बाटो चल्नु के।
हेलो खोका ब्रदर यस्तो हुन्छ के, सुन है, म होइन म गल्ती हुनसक्छु, तपाईँहरूले पनि सुन्नु मेरो कुरा होइन।
कसरी थाहा हुन्छ मलाई?
के हुन्छ भने तपाईँले यदि होइन तपाईँ पनि सुरेश सपोर्टर हो, हामी पनि सुरेश सपोर्टरै हो होइन। अब आफ्नो आफ्नो तरिकाले गइरहेको छौँ अहिले यहाँ होइन। कसैले चाहिँ अब हामीलाई भन्छ अब एलियालाई पनि सपोर्ट गर भनेर, एलियालाई जुन दिनदेखि तपाईँहरूले हेट गर्नुभएको थियो हामीले पनि हेट गरेको छौँ, तर हामीले चाहिँ मुखबाट निकालेको छौँ क्या त्यो शब्दहरू, उसलाई गाली पनि गरेको छौँ तर हेट चाहिँ गरेको छौँ, उसलाई सपोर्ट पनि गरेको छौँ होइन। तर प्रब्लम कहाँ आयो भने जस्तो कि अब सुरेशलाई सपोर्टर भनिसकेपछि तपाईँहरू पनि सुरेशलाई सपोर्ट गर्नुहुन्छ। मैले अन्जन ब्रोको मैले यो हेरेँ मैले प्रोफाइल होइन, पुरा सुरेशको यो डिपीहरू छ, त्यहाँ उसको फोटोहरू छ, ओके मैले माने तपाईँले सपोर्ट गर्नुहुन्छ। तर के भने त्यो सुरेश
त्यो त ल बोल्नु बोल्नु।
बरु तपाईँहरू धेरै झुट बोल्नुहुन्छ यार ब्रदर।
है होइन, सुन्नु
एउटा त्यो माथिको त्यो पिजिआर ब्रदरको आइडी हो, त्यो स्नाइपर तपाईँको हो, तर यो ग्रिन औ फेस आइडी कसको हो यार?
सुन्नु न अलिकति ब्रदर, त्यो छोड्नु, त्यो कसको के थियो
ठोका बाबा,
त्यो तिमीहरूको साथी हो ब्रदर यार।
कसको, सुन्नु न सुन्नु ब्रदर।
यहाँ सुन ठोका।
अनि मैले चाहिँ भन्नु खोजेको के भने तपाईँहरूले माया गर्ने मान्छेलाई कसैले आएर गाली गर्छ भने तपाईँले त्यो मान्छेलाई सम्झाउने कि ढाड दिने कि त्यो मान्छेलाई बोलिराख्नु दिने ल भनेर आफै ब्रदर
त्यो त ग्यारेन्टी ब्रदर, त्यो हिजो सकिएको कुरो होइन यो।
होइन। त्यो कुरा यही कुराले गर्दाखेरि त्यहाँ अन्जन
होइन, यता सुन्नु क्या,
त्यो
ब्रोलाई पनि मैले
यता सुन्नु
त हिजै कुरा सकिएको, अबदेखि हुँदैन त्यस्तो भनेर हामीले त्यो गरेको त हिजो।
भनेको होइन, त्यही कुरो आयो नि त ब्रदर, त्यही कुरो त्यही टपिक आयो, त्यही भएर
त्यही कुरो तपाईँहरू घरिघरि निकाल्नुहुन्छ के,
यता सुन्नु, यता सुन्नु।
अब टपिकै त्यही छ त ब्रदर। अनि किन ठोकेको भन्नुहुन्छ उहाँले?
ल ठिक छ, यस्तो गरौँ, ल यस्तो गरौँ, यस्तो गरौँ के होइन।
अनि त्यो मात्र भनेको त्यो कुरा त आउनु निकाल्नु परेन ब्रदर।
स्नाइपर, ल एउटा कुरो म भन्छु, ल ठिक
अब
अरे यस्तो गर न,
त्यो कुरो ननिकाल्नु के।
त्यो त
यता
वान बाई वान
पछि कुरा
सुन्नु न,
बोल के, ल्याङ ल्याङ धेरै भयो।
अब यो सकियो, सकेपछि त कुरा निक्लिँदै निक्लिँदैन नि ब्रदर। त्यही कुरा
एक एकजना
यता
अब टपिक निक्लेको छ नि त अहिले त, त्यही भएर त्यो टपिकको कुरा गरेको अहिले।
बोल, एक एकजना बोल न।
अब यस्तो गरौँ, यस्तो गरौँ होइन, यस्तो गरौँ, म एउटा कुरा भन्छु होइन।
बरु तपाईँको यसमा गल्ती छ कमान्डो ब्रदर।
अरे यस्तो गलत अब विगतमा भयो होला क्या होइन, छोडिदिउँ खोका होइन, यो कुराहरू छोडिदिउँ होइन।
होइन, गल्ती मेरो होला, तिमीलाई मैले
हो।
होइन त यो कुराहरू दुवैबाट भयो होला होइन।
माने गल्ती होला, तिमीलाई मैले आइजेको मान्छे भने होला, तिमी आइजेको मान्छे होइन होला, त्यसमा म गल्ती हुन सक्छु। तर तिमीलाई आइजेको मान्छेलाई मेन्सन गरेर तिमीलाई यो तलबाट कमेन्ट गरिरहेको छ भने हामीले कसरी बुझ्नु त? ल भन्नु त, त्यो भएर मैले भनेको।
बोर्ड हो, जो पनि आउन सक्छ यार, कस्तो कुरा नबुझेको यार, जो पनि आउन सक्छ नि, आयोजन फायोजन। हामी भनेको सबभन्दा पहिले नेपाली जनता हो यार, यो कुरा बुझौँ न।
तपाईँहरू यार, तपाईँहरू यो कुरा सुन्नु कि हाम्रो बोटमा तपाईँहरू आफ्नो बोट चलाउनु, हामी आफ्नो चलाउँछौँ।
के आयोजो के यो त्यो हामी भनेको सदाबहार हो क्या, त्यो कोही जाओस् कोही आओस्।
त्यो सम्झाउनु कसैले आउनु पर्दैन हामीलाई, हामीलाई थाहा छ सबै के गर्नुपर्छ के गर्नु पर्दैन। त्यो तपाईँहरू आफ्नो बोट चलाउनु, हामी फोटो सोटो उठाउने यहाँ कोही पनि छैन।
यता सुन्नु, म एउटा कुरो गर्छु ल, ठिक छ है।
रेकर्ड राख्नु ल। हामी भनेको गेमन दाई, एनपी होइन, बोका, म, खोका बाबा फोटो उठाएछ भने ल भन्नु
ए अन्जान ब्रदर होइन, ल ठिक छ होइन, ल तपाईँहरू यता सुन्नु, म एउटा क्लियर कुरा के गर्छु होइन, ल ठिक छ होइन। यता सुन्नु ल, ल म एउटा कुरो गर्छु ल, तपाईँहरू आफ्नो बोर्ड चलाउनु, हामी आफ्नो बोर्ड चलाउँछ है ब्रदर।
त्यो अस्ति त्यो जिद्दी घमण्डीको त्यो कहाँबाट त्यो को हो त्यो त थाहा छैन, त्यसले भ्याएकै फोटो राखिदियो, त्यो हामीले चिनेको पनि छैन।
यता है, यता सुन्नु न, यता सुन्नु, म एउटा कुरो गरेर जान्छु ल, ठिक छ होइन।
गल्ती त्यही हाम्रो भएको होइन, तपाईँहरू त्यति उयो गर्नु, हामीलाई केही पनि अरूको फोटो राखेर ठोक्नु कुनै छैन, ठोक्ने भनेको त्यो रन्डीलाई हो, बस त्यति नै हो।
यता सुन्नु न ब्रदर यार, यता सुन्नु न, एकछिन म बोल्न मिल्छ मिल्दैन?
ल बोल्नु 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 तपाईँ बोल्नु।
अब चाहिँ के गरौँ भन्दाखेरि चाहिँ होइन, ल ठिक छ होइन। तपाईँहरूले भन्नुभयो आयोजक जनताको हो, सबै हामी नेपाली हो, ल सबै हामी नेपाली हो, मेरो चाहना पनि हामी नेपाली हो, मिलेर जानुपर्छ, हामी सबै नेपाली हो कि होइन। सपोर्ट भन्ने कुरा कसलाई गर्ने कसले गर्ने भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ होइन। अब जस्तै हाम्रो अन्जान ब्रदरले भन्नुभयो नि आयोजक को हो को हो के भन्नुभयो कि ल, तपाईँले यदि बोर्ड चलाउनुहुन्छ या त तपाईँ सुरेशको फ्यान हो होइन, तपाईँ डायरेक्ट फ्यान हो, निस्वार्थ माया गर्नुहुन्छ होइन, तर तपाईँको बोर्डमा आएर एकछिन है कोही नबोलौँ, म एकछिन बोलेर मलाई झारिदिनु होइन, एकछिन म बोल्छु होइन। अनि त्यो कुरामा होइन, त्यो कुरामा चाहिँ तपाईँहरू चलाउनुहोस्, त्यो कुरामा बिचमा आएर अनि हाम्रो सुरेश सरको बारेमा नाना थरी बोल्यो भने चाहिँ अनि त्यसको जिम्मा तपाईँले लग्ने हो।
ओके ओके बोल्नु बोल्नु।
यो कुरा भइरहेको थियो पहिला पनि।
ल अबदेखि हुँदैन, तपाईँ ढुक्क हुनुहोस्, अबदेखि हुँदैन।
यसो गरौँ न यो अहिले।
ल ठिक छ, ल मेरो क्वेसन ए नै गेममा न ब्रदर, म यति राख्न खोजेको, अबदेखि नहोस् भनेर। ल ठिक छ, तपाईँहरू चलाउनुहोस्, इन्जोय गर्नुहोस्, त्यो आफ्नो ठाउँमा छ। तर यही बोर्डमा चाहिँ होइन बिचको मान्छे आएर हाम्रो सुरेश सरको प्रति होइन नाना थरी कुराहरू बोल्यो भने चाहिँ तपाईँले जिम्मेवारी लाग्नु होइन, क्लियर कुरा, त्यहाँदेखि केही पनि हुँदैन।
ओके,
ओके डन हो।
कमेन्टमा जे पनि बोल्छ साथीहरू, त्यसको
कमेन्टमा चाहिँ त्यो नहेर्नु, यो बोटमा
कमेन्टको कुरा भएन,
माथिको।
चढेर सुरेशको नाम लिने बित्तिकै हामी झारिदिने हो बस।
कमेन्टको कसैले पनि जिम्मा लिनु सक्दैन होइन। तर
होइन।
कमेन्ट त जे पनि बोल्छ है।
जिम्मा के को जिम्मा हो?
ब्रोडमा चढेर कसैले गाली दिइरहेछ भने कसरी अनि बोल्ने त्यो ओके,
कमेन्टमा जसले पनि जे पनि बोल्छन् यार।
अरे कमेन्टको कुरा
कमेन्टको कुरा
कमेन्टको
गरेको छैन ब्रदर,
गरेको
कुरा नगर्नु क्या तपाईँहरू।
कमेन्टको कुरा गरेको छैन क्या, कमेन्टको कुरै गरेको छैन।
त्यही त, कमेन्टको कुरा भएन नि त। कमेन्टमा जसै गर्छ त्यो कमेन्टको मेन्सन
तर ब्ल्याक कमान्डो दाइ अस्ति तपाईँले गाली चाहिँ दिनुभएको छ, झुट नबोल्नु होइन, त्यही आज चाहिँ उयो गर्नु।
भाइ मैले नि सुन है,
मलाई खुद भने चाहिँ यो आयोजको मान्छे हो, कचरा टिम हो
मुख छोडेर मैले कहिले पनि गाली गरेन मेन
तपाईँले छोड्नु भएको छ यार,
यिनीहरू
ओए ब्ल्याक कमान्डर,
म त्यतिखेर ड्युटीमा
नानीको टिम हो भन्छ होइन।
त्यस्तो झुट नबोल्नु यार तपाईँ यार।
थिएँ यार,
हामीहरू तिनजना उतै थिए यार, दुईजना हामी र अन्जान।
म गर्दिनँ क्या,
भाइ। तिमीलाई त्यत्रो त्यति तिमीलाई त्यस्तो लाग्थ्यो भने तिमीलाई माथि चढेर आऊ न त भनेर
के जाऊ यार तिमीहरूको लाइनमा, तिमीहरू मिट ब्लक गर्छौ यार, किन जाऊ यार तिमीहरूको लाइनमा?
तिमी माथि चढेर तिमीलाई म्युट गरेको थियो, तिमी चढ्यौ त, तिमी चढेर म्युट गरेको भने तिमीले
मलाई थाहा छ नि यार, अस्ति त्यो आदित्य माथि गएको थियो, त्यो डनको लाइनमा म्युट गरेर तिमीहरू ठोकेको होइन? मलाई सबै थाहा छ यार तिमीहरूको बानी ब्रदर, त्यस्तो नभन्नु यार।
मैले ठोकेको है ब्रदर, मैले ठोकेको है।
आदित्यलाई कहिले पनि मैले कहिले पनि ठोकेको छुइनँ। आदित्यसँग मेरो कुरा पनि त्यति राम्रो भएको छैन है, कहिले पनि त्यस्तो भएको त्यो कोरोना हुँदाखेरिको त्यो भयो भने बेग्लै कुरो।
स्न्यापर होइन, यो कुरामा म होइन, यो कुरा होइन।
तर मैले तिमी यदि त्यहाँ थियौ भने होइन भाइ, तिमी आएर बोल्दाखेरि तिमीलाई कसैले म्युट गरेको भएदेखि तिमीले आरोप लाउनु मिल्थ्यो क्या। तिमी चढ्नै चढेनौ अनि म्युट गर्छ यो गर्छ भनेर भन्नु हुन्छ त, तिमी आरोप लानुहुन्छ ब्रदर, चढ्नु पर्यो नि त यार।
अब ल यो कुरा चाहिँ होइन सेटल गरौँ होइन, अब नाना थरी कुरा नगरौँ होइन।
कुरा त्यो क्लियर भइहाल्थ्यो नि।
एक अब
अस्ति म ड्युटीमा थिएँ यार, त्यो ताना ताना भन्दै थियो जिदी डनले आएको छ, त्यो बोका मास्टर आएको छ भनेर त्यो जिदी कम्युनिटीले भनौँ। अब म त्यतिखेर ड्युटीमा थिएँ के।
यस्तो भयो, अब सुन, यस्तो भयो, सुन न बैका, के भयो भनेपछि कोका बाबा र
यता सुन्नु के होइन,
हजुर ब्रदर, अरू तपाईँहरू हामीहरूको नाम नलिनु, हामी तपाईँहरूको नाम लिँदैन, तर त्यो भालुलाई हामी 24 घन्टामा जतिखेर नि ठोक्नु।
यता सुन्नु होइन, यता सुन्नु होइन, त्यो अलिकति होइन एउटा शब्द क्या, खोका बाबा होइन।
के उसलाई के गर्नुपर्छ तिमीहरूको इच्छाको कुरो हो है होइन। हाम्रो कुरा चाहिँ के भने यो तिमीहरूले सुरेशलाई सपोर्ट गर्ने मान्छे हो भने सुरेशको लागि गाली दिने मान्छेलाई चढाएर गाली झार्ने के,
हाँ त्यो हुँदैन।
नै त्यस्तो हुँदैन।
ओके ओके ओके
अघि नै ग्रिन टी ब्रदरसँग मेरो कुरा भइसक्यो।
बाँकी जेसुकै गर नो प्रब्लम, हामीलाई केही फरक पर्दैन क्या।
Okay okay okay.
त्यही।
तपाईँ पनि सुरेशलाई माया गर्ने मान्छे, हामी पनि माया गर्ने मान्छे, तर अब को आउँछ चढ तानिदिइहाल्छ, अब एकैचोटि आएर गाली गर्नु थाल्छ, अब हामीले के गर्नु त?
यस्तो के एकपल्ट आएर गाली गर्दाखेरि ओके, सुरुमा चढेर आएको एउटा गाली गर्दा ओके, त्यो गाली सुनि नराख्ने क्या, झट्टै झार्दिने क्या। त्यस्तो गरेछ भने झार्ने भने सकिगयो नि त ब्रदर। अब तपाईँहरूले उसलाई राखिराख्नु भएको छ, उसलाई बोलिराख्नु दिनुभएको छ, गाली दिइराख्नु भएको छ भने त त्यो त तपाईँहरूको गल्ती हो नि त, तपाईँहरूको ब्रोडको गल्ती हो नि त, हो कि होइन भन्नु त?
खोका बाबा यहाँ सुन्नु है, यहाँ सुन्नु है, यहाँ सुन्नु।
हजुर ब्रदर,
यसो हो कि तिमीहरू मलाई थाहा छ तिमीहरू माया गर्छौ होइन सुरेशलाई, होइन धेरै माया गर्छौ होइन।
हजुर
तर यस्तो हो कि यतापट्टिको बिचको मान्छे नआइदिए राम्रो कि होइन, किनभने कि तिमी भनेको हामी भनेको एउटै हो होइन।
ए हुन्छ।
तपाईँलाई थाहा छ नि, जति तिमीले एउटा कुरा भनौ होइन, सुरेशलाई एउटा तिमी उसको एउटा कमेन्टमा जाँदा, सुरेशको इन्स्टाग्राममा जाँदा त्यो जय शम्भुले कम कम उसमा गाली गरेको छ, कोही नेगेटिभ गाली गरेको
कसको डिस्टर्ब भइरहेछ यार? चर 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 चर।
अनि यता होस्ट म्युट बस्नु होस्ट।
उसको त्यो होस्टको होला, होस्ट म्युटमा बस्नु न।
अन्जान त्यो।
त्यही भएर भाइ होइन, त्यो हामीलाई थाहा छ यार, तिमी माया गर्छौ, तिमीहरू पहिला पनि दुइटैले माया गरेको मान्छे हो होइन, अहिले आएर अलिकति त्यस्तै भएर हो, अहिले सुरेशलाई धेरै सपोर्ट गर्दैछौ होइन। तर यार बिचको मान्छे आएर यस्तो नगर्दै के, गाली गलोज गरेर के पाउँछ भने, जसले गल्ती गर्छ त्यो मान्छेलाई त गर्नै पर्छ होइन। अब यहाँ तिमीहरू अस्ति के गर्यो भने त्यो अब लभ is live आएर सिधै जिद्दी घमण्डी बहिनीको फोटो राखेर त्यही नाना थरी बोला त यार नमजा त भयो।
अरे त्यो कुरा ब्रदर हामीहरूलाई थाहा थिएन कसको फोटो हो,
भनेको त्यही मात्रै हो, हामीलाई थाहा थिएन,
होइन, त्यो
कसको फोटो हो, त्यो आएर राखिदियो।
आएर आउने बित्तिकै फोटो राखिदियो के।
रमित भतिज तैँले चाहिँ गर्दैन बोरोड खोलेर डनको बोरोडमा छोरी मान्छेलाई गाली गर्ने पहिला तैँले नै गर्छ।
कहिले कहिले कसको को छोरीको फोटो राखेर देखाएको छु भाइ, भन्न कुरा त।
तैँले हेर्न, तैँले के कुनै छोरी मान्छेलाई गाली गरेको छैनस्?
यहाँ सुन न, यहाँ सुन है, कहिले राखेको छ पहिला त्यो भन, पहिला प्रुफ देखाऊ, कहिले राखेको
पहिला यता सुन, तेरो म प्रुफ देखाउँ तँलाई। हेर,
छ?
खोका बाबा,
पहिला तैँले त्यो एउटा गीता दिदी भन्ने छ नि, गीता दिदीको फोटो भिडियो बिगारेर त्यसलाई कसरी बोरोडमा तैँले गाली गरिस्, तँलाई थाहा छ यो?
को गीता दिदी? त्यो भाइ गीता दिदी भने को भन न पहिला, को गीता दिदी भने?
अब त्यो मय दिदीको फोटो भिडियो बिगार्नेको होइन तिमीहरू
याङजीको बोरोडमा आएर बोल्दाखेरि तैँले कति गाली गरिस्। अनि त्यसपछि
भाइ
ब्रदर, त्यो मय दिदीको पनि।
याङजीले पनि रमित पहिला सुन त, हेर
गीता दिदी म चिन्दैन
खोका बाबा
मैले मुख छोडे होइन है, सुन है, हेर। अनि त्यसपछि याङजीले पनि त धेरै सपोर्ट गरेको हो नि त सुरेशलाई।
अब
सुरेशले गलत गरेको छ त गलत त भनिरहेको बेला तैँले अनि याङजीलाई ठोक्यो कि ठोकेन तैँले?
बेसी भइगयो यार, दिमाग खराब यार। त
यता सुन्नु है लक ब्रदर है, सपोर्ट यता सुन्नु तपाईँ, यता सुन्नु न।
त्यसपछि तैँले टङ्क दाईलाई के भनेको तैँले? नै तैँले चाहिँ टङ्क दाईलाई के भनेको भन् त?
लकी बरो, लकी यहाँ सुन है, यहाँ सुन है, ल कुरा भनौ।
ब्रदर त्यो याङजीको कुरा नगर्ने, याङजीको गरेर भन्ने कुरा खिचिन्छ क्या।
भन् भन्।
लकी यहाँ सुन न पहिला, यहाँ सुन कुरा है भाइ, यहाँ सुन है। तिमीले ल मैले अहिलेसम्म सुरेशलाई गाली गरेको छु? गरेको छैन। गरेको छु भनेर गरेको छैन। तिमीले पनि यहाँ सुन, तिमीले पनि गरेको छैन।
के मैले चाहिँ गरेको छु?
अब उसले त नाना थरी भा यस्तो यता उता उसको कुरा भनेर गाली गरेर सुनेको छौ?
फेरि
रेकर्डिङ पठाइदिएँ तिमीलाई, नम्बर पठाऊ, म पठाइदिन्छु तिमीलाई। ल
होइन, उसले डिफेम गरेको छ, गलत गरिरहेछ, पाकिस्तानी भालुलाई ठोकिरहेछ त ठोक्न दिएन तिमीलाई के को टाउको चिलाई? सुरेशलाई त गाली गरे होइन नि त।
होइन होइन, सुरेशलाई गाली गरेको छ नि, रेकर्डिङ पठाइदिएँ तिमीलाई, तिमी नम्बर पठाऊ ल, म पठाइदिन्छु भिडियो।
अनि होइन कि पहिला स्टार्ट चाहिँ कसले गरेको? तिमीहरूले गरेको होइन?
स्टार्ट भने हामीले गरे होइन है, स्टार्ट हामीले गरेको होइन है, स्टार्ट भनेको उसैले गरेको, स्टार्ट गरेको
हो अर्के अर्के
तिमीहरूले कतिसम्म भनेको छ थाहा छ?
उसैले।
छोरी मान्छेहरूको फोटो भिडियो उठाउने सबभन्दा पहिला त हो के भाइ?
अर्के
पहिला त सुध्रे के पछि अरूलाई सुधार।
भाइ कहिले भिडियो उठाएर देखेको छ भन् त, कुन आइडीमा उठाएर देखेको छ?
फोटो भिडियो बिगार्ने, फोटो झुल्ट्याउने,
ब्रदर रमत यार, तर त्यो मय दिदी सुरेशलाई गाली गरेर त्यो मय दिदीको फोटो राखेर तपाईँहरू ठोकेको होइन?
मयको अनि यिनीहरूलाई गाली गर्ने सबभन्दा तहरू हो।
हो अन्जान।
पहिला तिमीहरू सुध्रिन जरुरी छ के, टिकटक सफा गर्ने भए
मैको फोटो यार मसँग छैन यार, कहिले ठुलो देख्यो भन त भाइ, मैको फोटो छैन त, मसँग हुनु पऱ्यो नि, मैको फोटो मसँग हुनु पऱ्यो नि, प्रुफ हुनु पऱ्यो नि।
के। तैँले अनि एउटा अर्को कुरा, तैँले टङ्क दाइलाई के भनेको तैँले, तँलाई याद छ?
भाइ यहाँ सुन है, यहाँ सुन है,
12% को 16% को खाएर आएर जेपिटी नबोल के रोडमा भाइ।
लक बरो, यहाँ सुन है, यहाँ सुन। गलत एकचोटि गलत गर्छ, दुईचोटि गलत गर्छ, तिमीलाई भिडियो पठाइदिन्छु भाइ, तिमी
ए ल ठिक छ, टङ्कले गरेको छ, टङ्कले गरेको छ। ल ल उसले बोल्छ, उसको फोटो भिडियो जोल्ठा, उसको याङजीको जोल्ठा, मलाई मतलब छैन।
मैले त्यो बोर्डमा गएर यहाँ सुन्नु लग यहाँ सुन, यहाँ सुन
टङ्कले कहिले बोरोडमा चढ्छ, कहिले त्यहाँ गाली गरेको बोरोडमा पनि उसले भन्छ कि हे अरूको बारेमा नबोल न हो। तैँले टङ्कलाई कतिसम्म भनेको तँलाई याद छ?
यहाँ सुन न यार, त्यो गाली गर्ने ठाउँमा होइन, त्यो गाली गर्ने ठाउँमा बसिया छ यार।
अनि टङ्कलाई उसले सरी भनेको छ होइन त्यसमा। अब
उसले त गाली गरे छैन, उसले गाली गरेको ठाउँमा नगइदिएको हामीले सुन्छौँ
ए बस्दैमा बस्दैमा थाहा छ सुरेशलाई, त्यसले कहिले आजसम्म कसैलाई पनि एउटा मान्छेलाई गलत उसले टङ्क दाईले भनेको छैन।
होइन होइन, तर त्यो
तैँले टङ्क दाईलाई चाहिँ के भनेको तैँले?
भाइ। यहाँ सुन, यहाँ सुन लग है,
गिफ्टरलाई गाली नगर्नु क्या तपाईँहरू,
यता एउटा कुरा है,
यहाँ
गिफ्टर
एउटा कुरा
सुन,
मान्छेलाई गाली नगर्नु यार।
है,
यहाँ
यो
यता सुन्नु,
सुन,
रमित
तपाईँहरू यार,
तपाईँ रवि दाई एकछिन बस्नु तपाईँ।
पिजिआरले गिफ्टर भड्काउने, मान्छे भड्काउने, अहिले टङ्क दाई आउनु छोड्यो यसकै कारणले हो।
होइन होइन, रवि दाई एकछिन है,
होइन, टङ्कलाई गाली नगर भनेर त हामीले पनि पिजिआरलाई भनेको हो र टङ्कले होइन टङ्क दाईलाई गाली नगर भनेर भनेको हो हामीले पनि होइन।
यहाँ सुन है, लग बर, यहाँ सुन लग बर,
अनि योले सरी पनि भनेको छ ब्रोडबाट होइन। अब त्यहाँ भन्दै यता गर्नेको
तपाईँहरू आएर आप सपोर्ट गर्नुहुन्छ, तपाईँहरू फेरि गिफ्टरलाई भड्काउनुहुन्छ यार। त्यो त भएन नि त।
टङ्क दाई यस्तो गिफ्टरहरू भाग्नुको कारण नै मेन पिजिआर हो, थाहा छ? टङ्क दाई अहिले बरु कहिले आएको देखेको छ?
किन भने सुन है, अस्ति आएर मैले भनेको भने कि भनेन भने नि त होइन। यहाँ सुन, तिमी के एउटा कुरा के बुझ भने कि त्यो बोरोडमा जसरी तिमी त्यो गाली गलौजको बोरोडमा गएपछि एउटा गिफ्टर जस्तो मान्छे गाली गलौज गरेको उसमा गएपछि त्यो बोरोडमा
ए उसको इच्छाको कुरो हो के, जहाँ गए पनि जता गए पनि उसले त नराम्रो त बोलेको छैन नि त, उसको सो इच्छा हो।
तिमी राम्रो मान्छे, यहाँ सुन, तिमी राम्रो मान्छे छौ भनेपछि त्यो बोरोडमा गाली गलौजको बोरोडमा गएपछि कस्तो लाग्छ भन न यार।
ए त्यहाँ गएर कमेन्ट पनि हेर्छ, है अरूको बारेमा नबोल्न, उसले कतिसम्म राम्रोसँग बोल्छ, उसले एक शब्द बोल्दैन, कमेन्टमा त्यस्तो छोडिरहेको हुन्छ भने चाहिँ। अनि तिमीहरूले त्यो टङ्क दाईलाई ठोक्ने, याङ चल याङजीलाई त चल फोटो जुल्टाउ, याङजीले पनि ठोक्छ तिमीहरूले पनि ठोक, त्यो मतलब छैन। अनि त्यो गीता दिदीले पनि एक फेर चित्त नबुझेको कुरा गर्दाखेरि गीता दिदीको फोटो जोल्ठ्याएर कतिसम्म तिमीहरूले गरेको?
ए को गीता दिदी भन, को गीता दिदी भन न, मलाई भन न, को हो को गीता दिदी भन, को गीता दिदी हो?
ए गीता कुँवरी, गीता कुँवरी भन्ने दिदीले,
कुँवर हो, कुँवर कुँवर।
को गीता कुँवर भन, म चिन्दैन, बरु यहाँको उ गरेको मैले होइन
गीता कुँवर भन्ने दिदी याङजीलाई घर, याङजीले पनि ठोक्छ, याङजीलाई ठोक। तर यो टङ्क दाई अनि
हो, याङीलाई गरेको है, त्यो गीताको मैले गरेन है, गीता भने मैले यो याङी गीता कुँवर भने।
लक ब्रो, अब यो विषयमा टङ्क दाईको विषयमा चाहिँ हामीले पनि भनेको पिजिआरलाई बार बार हामीले टङ्कलाई कहिल्यै नमुछ भनेर होइन। बाँकी अब याङजी भनेको याङजीले उसले आएर बोल्छ, उसलाई कसैले बोल्छ भने हामी
त्यही त उसले बोल्छ फोटो जुट्छ, उसको मलाई मतलब पनि भएन होइन, उसले पनि ठोक्छ तिमीहरू पनि ठोक।
तर यहाँ यो टङ्क ब्रदरले चाहिँ के त
तर त्यो गिफ्टर भगाउने सपोर्टर भगाउने नि मेन पिजिआर चाहिँ यो बानी चाहिँ सुधार है।
टङ्क ब्रदरलाई चाहिँ मैले पनि चुप गर भनेको थिएँ होइन, टङ्क ब्रदरलाई भनेर
त्यो भएर म तिमीदेखि नै धेरै हट हुनुको कारण नै यही हो।
यो यहाँ सुन लक बरो, तिमीले त्यो भन पहिला इनबक्समा तिमीले गर्न पर्दैन होइन यार, तिमीले इनबक्समा गऱ्यो भने म
टङ्क ब्रदरलाई यति गर्यो होइन, गरेको रहेछ होइन, मैले त सुनेको पनि थिइनँ।
आऊ न, मलाई त ब्लक गरेको छ, म्युट गर्छ, बोरोडमा गयो तान्दै तान्दै तान भन्यो भने मलाई त म्युट गरिदिन्छ, ब्लक गरिदिन्छ।
चिन्लाएको थिएन यार। यहाँ सुन न, त्यसो हो, तिमीले अहिले आएर ठिक भन्यो है, अबदेखि त्यो हुँदैन, अबदेखि त्यो हुँदैन होइन, मेन कुरा है।
यता सुन, यता यता रवि दाई, रवि दाई एकछिन, म एकछिन तपाईँ चुप लाग्नु त। रवि दाई, म लक ब्रोसँग बोल्छु। लक ब्रो, ल टङ्क दाईको बारेमा चाहिँ कुरा गऱ्यो होइन, राम्रो कुरा गर्यो, एकदमै राम्रो कुरो उठायो होइन, यो कुरा सत्य पनि हो। तर यहाँनिर चाहिँ अलिकति तपाईँ हामीले बुझ्ने के कुरा भन्दाखेरि चाहिँ
सुट्न हान्दैन यार ब्रदरहरू, बोल्नु देऊ न यार।
ए मिट नहुने न हौ, बोल्न देऊ
नगर न, कसले गरे यार।
यो माचिक्ने होइन, न्यु नान है, माची रन्डीको छोराहरू है, माचिक्ने है फेरि
भाइ, भाइ भाइ भाइ,
ल
न्यु नान
मुख नछाड ल,
मुख नछाड्नु
है मुजी।
हामीले पनि मुख
न।
अनि किन मुजी न्युट
छाडेको छैन।
छाड्नु त
हान्छ फेरि?
भयो
मुजी किन हान्छ
त्यसलाई सम्झाउनु त को
त गल्ती भयो त
न्युट
न्युट गर्ने यार?
मुख नछाड न,
होइन? अनि किन न्युट हानेको? मैले के नराम्रो कुरो गरिरहेको छु भनेर?
बोलिदियो त, बोलिदियो त, छोडिदिनु न, भयो नि, भइहाल्यो, छोडिदिनु, कुरा गर्नु न,
किन त्यही त मैले नराम्रो कुरो
यहाँ होस्टको कुरा सुन्न सक्छैन,
भयो
अहिलेसम्म के मैले मुख छोडेको छु?
होस्टको कुरा सुन्न सक्दैन, होस्टको कुरा सुन्न सक्दैन, होस्टको कुरा सुनेछ?
कुरा गर्नु न, कुरा गर्नु।
अरे यार न्युट नहान न ब्रदर, मैले मुख छोडेको छु यार।
राम्रोसँग बोल न, मुख नछाड के।
अनि मैले के गाली गरिरहेको छु कसैलाई?
ओ लक बरो, लक बरो,
मलाई इनबक्स गर, नम्बर सेन्ड गर त।
लक बरो, लक बरो।
ए होस्टको कुरा सुन्न सक्दैन,
मेरो नम्बर चाहियो?
ए होस्टको कुरा सुन्न सक्दैन भन न।
बोल न अन्जन, बोल बोल।
सुनेछ, बोल न बोल।
सबैजना मिट बस न, सबैजना मिट बस, म बोल्छु। ल जे भयो सक्यो, अब कसैलाई गाली नगर नेपालीलाई होइन, जो गलत गर्छ त्यसलाई ठोक सबै होइन। तर उता छिमेकीलाई म ठोक्छु, होइन? यो कुरा लेखेर राख। 17 महिना ट्याप ट्याप गर, 17 महिना 15 16 17 महिना ट्याप ट्याप 17 16 महिना ठोक्नु हो। तर अरू कसैलाई गाली साली नगरौ, फोटो कसैलाई नउठाऊ है।
तर त्यसलाई ठोके ठोक हामी ठोक्छौँ, तर सम्झाउनु कोही आउने होइन नि फेरि, सिधा कुरा।
त हाम्रो बारेमा, हाम्रो बोर्डको बारेमा यताउति तपाईँहरू नबोल्नु, हामी पनि तपाईँहरूको बारेमा केही पनि बोल्दैनौँ। त्यो कुरा सक्यो, इन्ड गरौँ होइन। जति लम्बा कुरा त्यति नै हुन्छ। अब जे भयो भयो, सक्यो होइन, त्यति नै हो। तपाईँहरूले पनि गाली दियो, हामी गाली दियो, सक्यो है।
ल ल म बोलेको कुरा ल मैले बोलेँ होइन, यो कुरा बोलेँ मैले होइन।
Green tea.
ल ठिक छ, ल ठिक छ होइन।
म्युट गर्नु ल अलिकति। म एउटा कुरा भन्छु ब्रदरहरूलाई कस्तो लाग्छ के लाग्छ, अब ठिक लागे ओके भन्नु, नठिक लागे तपाईँहरूको आफ्नो विचार गर्नु होइन।
यो एउटा होइन,
ठिकै छ। अब हामीले भनेको कसैले कसैलाई गाली नगरौँ, यताबाट पनि नगरौँ उताबाट पनि नगरौँ। अनि अर्को कुरा के भने हामीले सबैले सुरेशलाई एकदम माया गर्ने मान्छे, तपाईँहरूले पनि हामीले पनि होइन।
अँ
तपाईँहरूले त देखिराख्नु भएको छ नि हामीले कति के गर्छौँ भनेर, तपाईँहरूले देखिराख्नु भएको छ नि।
ब्रदर सुन्नु न, सुन्नु न
तर लड्ने त हामी त हो नि।
ब्रदर, सुन्नु न, मैले भन्नु खोजेको चाहिँ के भने सुरेशले अरू ब्रोडमा त त्यति चढेर रिक्वेस्ट गरेको चाहिँ देखिनँ, तर यो तपाईँहरूको ब्रोडमा चाहिँ दुईपल्ट सुरेश चढेर प्लिज यस्तो नगर्नु भनेर रिक्वेस्ट गरेको चाहिँ देखेँ मैले। बाँकी तपाईँहरूले के गर्नुहुन्छ कसो गर्नुहुन्छ तपाईँहरूले ठिकै छ नि त, आइडियलले भन्नुभयो हामीले माया गरेको मान्छेले एकपल्टको लागि छोडिदिउँ न भनेर तपाईँहरूले विचार गरेर तपाईँहरूले आफूले सोच गफ बदलेर रोक्नुभयो भने ठिकै छ। अब बाँकी तपाईँहरूको विचार कसैले कसैलाई सम्झाएर पनि हुनेवाला छैन होइन।
हामीले त भनेको सुरेशलाई तपाईँ आफ्नो उयो गर्नु, तपाईँ आफ्नो बाटो चल्नु, तर यसको नाम चाहिँ नलिनु है भनेर हामीले भनेको छ।
यो ब्रोडलाई यार धेरै टार्गेट गर्छ हो साथीहरू, किन हो?
तर त्यो आलियाको नाम चाहिँ
टार्गेट यता सुन है, टार्गेट
पाकिस्तानीलाई ठोक्दाखेरि यहाँ आएर कोही पनि
नलिनु है।
गरेको है।
सम्झाउने काम नगर है केटा हो,
यता सुन, सम्झाउँदैन लक ब्रो होइन,
सुन्नु न, यो।
त्यही हो।
तिमी पर्सनलमा जा है ब्रदर, कसम भनेको छ है लक ब्रदर होइन। तर हामीले भन्न खोजेको के भन्दाखेरि चाहिँ एकचोटि सुन होइन, बल्ल तिमी बोल क्या होइन। तर होइन ल चलाऊ के बोर्ड यार, हामी पनि आउँछ के हामी।
ल ल बोल ग्रिन टी।